10 चोटि गर्दा पनि पुग्दैन, 10 चोटि गर्दा पनि पुग्दैन। शर्मिला दिदीलाई 6 चोटि गर्दा पनि डोज पुग्दैन भयो। मैले सन्दीपको बारेमा बोलौँ भनिरहेको छु,
होइन, अन्तिममा हामी जाँदा जाँदै झापा कुन जिल्लामा पर्छ भन्नु?
पहिले सन्दीपको बारेमा बोलौँ न। त 10 चोटि गर्दा पनि पुग्दैन। देखाउन मिल्ने भए त म तपाईँलाई अहिले मन निकालेर देखाउँथेँ होइन, देखाउन मिल्दैन। केटाकेटी एउटा कोठामा बसिसकेपछि सेक्स हुन्छ, नहुने होइन,
होइन, सबैजनाको हुन्छ भन्ने छैन नि त, बस्यो भन्दैमा हुन्छ त?
हुन्छ नभए पनि। तर केटा र केटी रुममा एकै ठाउँमा बसिसकेपछि त बाहिरको देख्ने मान्छेले त नराम्रो सोच्छ नि त। सेक्स गरेको छु, सेक्स गरेको छु, सेक्स गरेको छु, मैले सेक्स गरेको छु,
के भन्नुहुन्छ?
गरेको छु,
भनेपछि तपाईँ भर्जिन होइन?
मैले सेक्स गरेको छु, नगरे होइन। तर म चाहिँ उहाँलाई मन पराउँछु है। अब मन पराएको
मुसु मुसु पनि हाँसिराख्नु भएको छ नि।
किरा फट्याङ्ग्राको त सेक्स हुन्छ भने थोरै मान्छे हो यार, केटाकेटी हो, रुमभित्र बसेको होइन, त्यतिकै निस्किन्छ भने। एउटा रुम लिएर बस्यो, खाना पनि एउटा थालमा घिच्यो होइन।
ए घिच्यो भन्नुहुन्छ तपाईँ, के हो यो, कुन भाषा हो यस्तो?
सबैमा सबै कुरै मनपर्छ उहाँको, मलाई शरीरले मनपर्छ।
अरे बाफ्रे, के भन्नुहुन्छ हौ यस्तो?
सन्दीपको फोटो मैले सिरानीमा राख्दाखेरि चाहिँ मेरो दिदीले गाली गर्नुभएको थियो कि मलाई।
के भन्नुभएको थियो, के भन्नुभएको थियो?
अब त्यो जेलमा गइसकेको मान्छेको फोटो किन राख्छौ, नराख।
यतिखेर फ्रेममा देखिराख्नु भएको छ, निकै नै हँसिली त्रसिली, एकदमै धेरै नै चसिली भनौँ न, के जे भने पनि उहाँको ब्युटीको कुरा गरेर एकदमै म थाक्दै थाक्दिनँ भन्दा पनि मलाई भन्न पनि गाह्रो भइरहेछ। कति राम्री हुनुहुन्छ हेर्नु त फ्रेममा तपाईँहरूले। र यतिखेर हामी एउटा रमाइलो भिडियो यहाँहरू समक्ष लिएर आएका छौँ र बनाउँदैछौँ। र स्पेसली भन्नुपर्दा सन्दीप लामिछानेको धेरै ठुलो समर्थन पनि गर्दै आउनुभएकी चेली हुनुहुन्छ। तपाईँको नाम बताइदिनु एकचोटि।
मेरो नाम विपना विक।
विपना विक, कति राम्री हुनुहुन्छ है तपाईँ, धेरैजनाले भन्यो होला यो कुरो।
थाहा छैन त भन्नुभयो कि भन्नुभएको छैन है। अब मेरो अगाडि चाहिँ भन्नुभएको छैन, मेरो पछाडि भन्नुभएको भए त थाहा भएन।
ऐना हेर्नु भएको छैन अहिलेसम्म?
ऐना त हेरिहाल्छु नि,
अनि ऐनामा हेर्दाखेरि चाहिँ के कस्तो लाग्छ तपाईँलाई आफ्नो बारेमा?
ठिकै लाग्छ।
भनेपछि राम्री छैन जस्तो लाग्छ कि राम्री छ जस्तो लाग्छ?
मलाई कस्तो लाग्छ, त्यति धेरै राम्री छु जस्तो पनि लाग्दैन, राम्री छैन जस्तो पनि लाग्दैन, र ठिकै लाग्छ मलाई।
भनेपछि अब हाम्रो विषयवस्तुतिर जाउँ होइन। जस्तो सन्दीप लामिछानेको केस अहिले निकै नै यता त्यता पुरैतिर सर्वत्र होइन एकदमै भाइरल छ होइन। तपाईँले पनि भिडियोहरू हेरिराख्नु भएको छ, तपाईँले एकदमै समर्थन गरिराख्नु भएको छ सन्दीप लामिछानेलाई होइन कि होइन?
हजुर गरिरहेको छु।
के भन्नुहुन्छ सन्दीप लामिछाने यतिखेर पूर्वपक्षको लागि जेलमा गइसक्नु भएको छ। हिजो तपाईँले खाना खानु भएन भने मैले थाहा पाइसकेको छु, तपाईँको दिदीले भनिसक्नु भएको छ, हो सत्य हो यो?
हजुर हो,
मैले यो पनि सुनेको थिएँ सन्दीप लामिछानेलाई तपाईँले धेरै मनमा नै मन पराउनुहुन्छ र सिरानी के अरे खाटको छेउमा चाहिँ फोटो पनि टाँस्नु भएको छ भन्ने सुनेको थिएँ नि, हो?
हजुर हो।
किन त्यति धेरै माया गर्नुहुन्छ?
होइन यस्तो हो, माया होइन, अब टाँस्नु त फोटोहरू मान्छेले मायाले नि टाँस्छ है।
हजुर हजुर,
अब त्यो माया गरेको मान्छे सबैलाई पाउँदैन पनि होइन। अनि मैले टाँसेको पनि छु र राखेको पनि छु है, मेरो सिरानीमै हुन्छ। तर मैले त्यो फोटो उसको सन्दीपको फोटो मैले सिरानीमा राख्दाखेरि चाहिँ मेरो दिदीले गाली गर्नुभएको थियो कि मलाई।
के भन्नुभएको थियो, के भन्नुभएको थियो?
अब त्यो जेलमा गइसकेको मान्छेको फोटो किन राख्छौ, नराख भन्नुहुन्छ।
तर सन्दीप लामिछानेले त अर्को एकजना केटीसँगको यो काण्ड आएको छ होइन, यस्तो पहिलोचोटि सुन्दा तपाईँलाई कस्तो लागेको थियो?
मलाई कस्तो लागेको थियो, अब त्यो त कस्तो भएको थियो त आफूलाई नै थाहा छ होइन। त्यो अब के गर्ने, अब उसको खै अब म त्यो केटीलाई त म राम्ररी चिन्दैन होइन, त्यो केटीको नाम पनि मलाई थाहा छैन। तर अब कुरा अब बुझ्दाखेरि अब त्यो केटीले नि भेट्न बोलाएको होइन, भेट्न बोलायो अनि तिनीहरू त कता नगरतिर कता घुम्न पनि गयो अरे होइन।
ए, तर आफूले मन पराएको एकजना लक्का जमान जसलाई चाहिँ मनदेखि माया गर्नुभयो, तर उसले त तपाईँप्रति एकदम नराम्रो गरेको जस्तो लागेन त्यतिखेर? तर हुन त चिन्नुहुन्छ कि चिन्नुहुन्न, पहिला यो प्रसङ्ग पनि सोधिनँ मैले होइन, एक कुरो माया त गर्नुभएको छ, के हो त यो?
होइन उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न त मलाई थाहा छैन, तर म चाहिँ उहाँलाई मन पराउँछु है। अब मन पराएको
मुसु मुसु पनि हाँसिराख्नु भएको छ नि।
अब मन
उहाँको कुन चाहिँ कुरो मन पराउनुहुन्छ?
मलाई उहाँको बानी व्यवहार हेबिट मनपर्छ,
अरू के के मनपर्छ?
अरू सबै मनपर्छ,
सबैमा के के पर्छ त त्यो पनि बताइदिनु न त।
सबैमा सबै कुरै मनपर्छ उहाँको मलाई शरीरले मनपर्छ।
अरे बाफ्रे, के भन्नुहुन्छ हौ यस्तो? अनि घर चाहिँ कहाँ हो तपाईँको, यो पनि बताइदिनु।
मेरो घर झापा।
झापा जिल्लाबाट।
हजुर।
झापा कुन ठाउँमा हो?
मेरो घर झापा जयपुर हो।
जयपुर।
हजुर।
काठमाडौँ आउनुभएको कति वर्ष भयो यहाँ?
4 वर्ष भयो।
के गर्नुहुन्छ काठमाडौँमा खास तपाईँ चाहिँ?
मेरो ब्युटी पार्लर छ।
ए, भनेपछि तपाईँ ब्युटिसियन, त्यही भएर आफूले आफूलाई झलमल्ल बालेर आउनुभयो।
हजुर। हजुर। नै होइन, मैले त्यति धेरै मेकअप त गरिरहेको छैन, हल्का क्रिम अनि गाजल लिपस्टिक मात्र लगाएको, अरू केही पनि लगाएको छैन मैले।
सामाजिक सञ्जालसँग चाहिँ कतिको निकट हुनुहुन्छ, कतिको नजिक हुनुहुन्छ?
म त्यति धेरै नजिक छैन, ठिकै छु।
ठिकै हुनुहुन्छ।
हजुर।
सन्दीप लामिछानेसँग त एक करोड माया गरिराख्नु भएको छ होइन? हुन त उहाँले तपाईँलाई चिन्नुहुन्न, तर तपाईँले एक करोड माया गर्दा गर्दै पनि अब तपाईँले मन पराएको व्यक्ति अर्को महिलासँग त्यसरी स्क्यान्डल आउँदाखेरि तपाईँलाई चित्त दुख्यो भन्नुभयो, 2 दिनसम्म रोको भन्ने कुरा पनि आयो होइन? अहिले त्यो बेलाको कुरा र अहिले त्यही केसमा होइन, सन्दीप लामिछानेको विषयमा केही मन फेर केही चेन्ज भयो कि के छ त?
चेन्ज भन्दा पनि अब यस्तो हो होइन, अब उसलाई मैले मन पराएको, उसले त मलाई देखेको पनि छैन होइन, देख्नुभयो भएन त मलाई थाहा छैन होइन, भगवान्लाई जान्नु है।
ए
तर यस्तो कि मलाई जब सन्दीप लामिछानेलाई यस्तो केटीले फसायो, यस्तो भयो, जेलमा गयो भनेर त्यो सुन्दाखेरि मलाई कस्तो भयो भने अब हजुर होइन, मलाई आकाशबाट झरेको होइन, मलाई पृथ्वी नै भाँचे जस्तो भयो।
आकाशै झरे जस्तो भयो कि कस्तो भयो?
अनि त्यही भएर कस्तो लाग्यो भने मलाई त्यस्तो सुनिसकेपछि मैले दिदीलाई भने कि, मेरो जेठी दिदीलाई भने, सङ्गीता विश्वकर्मा उहाँलाई भने होइन,
उहाँको के रहेको थियो भनाइ, उत्तर के थियो त?
कसको
तपाईँको दिदीको उत्तर के थियो त?
अब मैले दिदीलाई सुनाएँ, दिदीलाई मैले सुनाइसकेपछि के भन्नुभएको थियो, अब के कारणले त्यस्तो भयो त भन्दाखेरि अब कुरा बुझ्दै जाँदाखेरि अब कतिको कुरा सुन्नु होइन, सुनेको कुरामा पनि हामी लाग्नु हुँदैन, आँखाले देखेको कुरा त सत्य हुँदैन भने सुनेको कुरामा किन सत्य गर्नु होइन। अनि अब कसैले भन्छ केटीले भेट्न बोलाएको, अनि तिनीहरू घुम्यो पनि होइन, घुम्यो तर घुमिसकेपछि अब उनीहरूले रुम लिएर बस्दाखेरि अनि रुम खाली हुँदा हुँदै अनि एउटा रुम त केटीले लिएको अरे होइन, तर हामीले त देखेको छैन नि त होइन। अनि एउटा रुम लिएर बस्यो, खाना पनि एउटा थालमा घिच्यो होइन।
ए, घिच्यो भन्नुहुन्छ तपाईँ, के हो यो, कुन भाषा हो यस्तो?
होइन
होइन, तपाईँ अलिकति असभ्य हुनुहुन्छ क्या, अलि यस्तै यस्तै क्वेसन पो गर्नु, यस्तै यस्तै उत्तर दिनुहुन्छ त।
यस्तो हो, अब कोठा हुँदा हुँदै एउटा रुम लिएर बस्ने केटीले होइन, एउटा रुम भन्नु भने
मतलब कोठा चाहिँ दुईवटा लियो, बस्न चाहिँ एउटामा बस्यो भन्नु खोज्नु।
होइन होइन, कोठा दुइटा लिने भन्दाखेरि एउटा लिएको अरे होइन। अनि खाना खाँदा पनि एउटा थालमा खायो अरे तिनीहरू दुईजनाले, अनि ड्रिङ्क्स पनि एउटै ग्लासमा गऱ्यो अरे।
तपाईँले देख्नुभयो?
मैले प्रमाण मसँग केही पनि छैन।
तपाईँसँग केही प्रमाण छ यो? अनि कसरी बोल्नुहुन्छ त? प्रमाणमा टेकेर बोल्नु नि तपाईँ, हावातालमा बोल्दिने तपाईँ जे पनि त्यही।
अहिलेको समय कस्तो छ हजुरलाई थाहा छैन र, के भन्छ प्रमाण हुँदा त त्यो कुरा सत्य हुँदैन भने
यसरी बोल्न पाइयो त?
पाउँछ। अब उसले त्यो सन्दीपलाई फसाउन पाउँछ भने हामीले पनि त्यस्तो बोल्न पाउँछ, किन पाउँदैन र, पाउँछ नि त। त्यही भएर तिनीहरू एकै ठाउँमा बस्यो, राति पनि मन मिलेर सुत्यो होइन,
सुत्यो
मन मिलेर सुत्यो र सेक्स पनि गर्यो। केटाकेटी एउटा कोठामा बसिसकेपछि सेक्स हुन्छ, नहुने होइन,
होइन, सबैजनाको हुन्छ भन्ने छैन नि त, बस्यो भन्दैमा हुन्छ त?
हुन्छ नभए पनि, तर केटा र केटी रुममा एकै ठाउँमा बसिसकेपछि त बाहिरको देख्ने मान्छेले त नराम्रो सोच्छ नि त, यिनीहरू खाली थोरै निस्किन्छ र।
भन्नुको अर्थ तपाईँले भन्न खोज्नु भएको भट्टीमा छिरिसकेपछि दुध पियो भने पनि रक्सी नै पिउँछ भन्नुभयो।
हजुर हो, भट्टीमा बसे पनि रक्सी पिएर निस्क्यो भन्छ कि। र त्यसैले तिनीहरू रुममा एकै ठाउँमा बस्यो, सेक्स गर्यो, नगर्ने होइन गर्छ, तर किरा फट्याङ्ग्राको त सेक्स हुन्छ भने थोरै मान्छे हो यार, केटाकेटी हो, रुमभित्र पसेको होइन, त्यत्तिकै निस्किन्छ भने निस्किँदैन नि त।
के निस्किन्छ, के निस्किन्छ?
तिमीले सेक्स गरे अब भोलिपल्ट उज्यालो भइसकेपछि केटीलाई के कुरामा मन त्यसको मन,
तपाईँले एउटा कुरा सोध्छु, तपाईँले चाहिँ गर्नुभएको छैन,
मैले सेक्स गरेको छु,
के भन्नुहुन्छ?
गरेको छु,
भनेपछि तपाईँ भर्जिन होइन?
मैले सेक्स गरेको छु, नगरे होइन।
होइन, यस्तो कुरा नगर्नु, भोलि विवाह गर्नु पर्ला, तपाईँको अहिलेसम्म विवाह भएको छैन। यस्तो कुरा गर्दाखेरि भोलि तपाईँको विवाहमा समस्या हुन्छ, तपाईँको लाइफमा समस्या हुनसक्छ। किन तपाईँ आफ्नो जिन्दगी आफ्नो खुट्टामा आफैले बन्चरो हान्न खोजिराख्नु भएको छ?
त्यो त मैले पनि के फाल्टो मान्छेसँग गरेँ भने मेरो बोयफ्रेन्ड हुनेवाला बुढासँग पो गरेँ हो त, अनि अरूसँग थोरै गर्दै हिँड्छु त म, होइन?
ए
अब के भन्नु,
भनेपछि तपाईँ त हाँसेरै हँसाएरै मार्नु हुने भयो त दर्शकलाई त। यो कस्तो कुरा गर्नु?
अब हजुरले नि अनि हाँस्नु हाँस्नु कुरा सोधिरहनु भएको छ त, नहाँसेर के रिसाउनु?
होइन, तपाईँले भन्नुभयो कोठाभित्र बस्दैमा होइन यस्तो हुन्छ भन्नुभयो, जुन कुरो चाहिँ केटा र केटी बस्ने बित्तिकै हुन्छ भन्नुभयो। अनि मलाई त्यसमा चाहिँ अलिकति चित्त नबुझेको।
एउटा कुरा, अब तपाईँलाई मैले मन पराएँ र तपाईँले पनि मलाई मन पराउनु भयो,
होइन, मलाई नभन्नु न, म विवाहित मान्छे हो।
तपाईँ विवाहित हुनु नहुनु त त्यसमा होइन। एउटा कुरा, अब तपाईँ र म घुम्न गएँ, अब हामी कोठाभित्र पसिसकेपछि त यार अरे
होइन, एक्जाम्पल होइन, यो एक्जाम्पल हुँदैन। हाम्रो पासाङजी भन्नु, पासाङजी र तपाईँ जानुभयो घुम्न,
जोसुकै हो, केटा र केटी घुम्न गइसकेपछि एउटा रुमभित्र पसिसकेपछि अरे यार मन मिल्छ, मन मिलेर सेक्स हुन्छ। यति जबरजस्ती सेक्स गर्यो भने पनि उसले चिच्याउँदाखेरि त होटलको मान्छे त चुप लागेर बस्दैन नि त, के भयो कसो भयो भनेर हेर्न त आउँछ। होटलको मान्छे थोरै मर्या हुन्छ, हुँदैन नि त। मन मिलेर सेक्स गर्नु अनि भोलिपल्ट केमा चित्त नबुझ्नु, अनि त्यस पछाडि के भन्छ मलाई यसले बलात्कार गर्यो, यसले मलाई बलात्कार गर्यो भन्यो, गयो अब पुलिसमा गयो, मलाई यसले बलात्कार गर्यो भने होइन। अब बलात्कार भनेको के भन्छ, अब बलात्कार भनेको कस्तोलाई, अब जो जसलाई होइन, अब म बाहिर हिँडिरहेको छु होइन, त्यो मान्छे पछाडिबाट अरू केटाहरू आएर मलाई जबरजस्ती पक्रेर लगेर बलात्कार गरेको पो त्यो पो बलात्कार भन्छ त।
के हो बलात्कार भनेको? के हो, कस्तोलाई बलात्कार भनिन्छ? मान्छे अगाडिबाट पनि आउन सक्छ नि, पछाडिबाट मात्रै किन आउँछ त? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
छोडी हाम्रो पछाडि अगाडि पो आएको हुन्छ, पछाडि आँखा हुन्छ? पछाडि गाडी आएको छ भने हामीले गाडी आएको देख्छ? देख्दैन नि त, आँखा त अगाडि हुन्छ, चारवटा आँखा त हुँदैन।
पछाडि के हुन्छ त ठ्याक्कै भन्नुहोस्।
पछाडि त टाउको कपाल, यी कपालले छोपिया हुन्छ होइन, कपाल।
अनि तपाईँ मजाक गर्न आउनु भएको हो कि के हो मसँग?
अब हजुरले कुरै त्यस्तो सोधिरहनु भएको छ त, मजाक लाग्ने कुरा सोधिरहनु भएको छ होइन। अब हजुरले जस्तो
तपाईँको आँखा हेर्दै मलाई डर लागिरहेछ, हिर्काउला जस्तो गरेर हेर्नुहुन्छ, त्यसरी नहेर्नुहोस् न।
मेरो आँखै यस्तो हो,
भनेपछि तपाईँको आँखा नसालु हो? अरू के के छ तपाईँको नसालु?
अब
ल बताइदिनुहोस् त्यो पनि, के के छ देखाइदिनुहोस् ल।
मेरो सबै छ नसालु। अब देखाउन मिल्ने भए त म तपाईँलाई अहिले मन निकालेर देखाउँथेँ होइन, देखाउन मिल्दैन, के गर्नु आफ्नो।
हाम्रो एकजना अभियन्ता हुन्छ नि, 6 चोटि गर्दा पनि नपुग्ने भन्नुभएको छ उहाँले, तपाईँले पनि त्यही हो त?
शर्मिला वाइबा दिदी
होइन, नाम नलिउँ न, भोलि उहाँले तपाईँलाई मानहानिको मुद्दा हाल्नुहुन्छ, नाम नलिनु।
होइन, ओ शर्मिला वाइबा मेरो दिदी हो नि त, म उसको बहिनी हो होइन।
होइन, भए पनि नाम किन लिएर उहाँको बेइज्जत गर्नुहुन्छ? तपाईँ के शर्मिला वाइबाको नाम लिएर तपाईँ भाइरल हुनु खोज्या हो?
नै मलाई भाइरल हुनु छैन, तर शर्मिला दिदीलाई 6 चोटि गर्दा पनि डोज पुग्दैन भयो, मलाई त 10 चोटि गर्दा पनि पुग्दैन ल।
ल सक्यो यो अन्तर्वार्ता। के भन्नुहुन्छ तपाईँ? हँसाएर मार्नुहुन्छ 10 चोटि, के हो यो?
अनि यस्तो हो नि त, अब यो संसारमा भनेको हुने कुरा सेक्स नहो भइकन अब केटालाई पनि चाहिन्छ केटीलाई पनि चाहिन्छ।
होइन, चाहिन्छ, तर समाजमा रहेर होइन, त्यसको पनि केही मापदण्ड छ, त्यसलाई पनि भित्र लुकाएर हुन्छ नि त। के चाहिन्छ भनेर के कुकुर हो र जताततै त्यो चाहिन्छ भन्दै हिँड्नु नि? तपाईँ पनि कस्तो हँसाउनुहुन्छ भने समाजमा रहेर समाजमा पस्ने कुरा पो गर्नुपर्छ त तपाईँ।
अब यस्तो हो, एउटा कुरा सुन्नु होइन, अब मान्छेले बिहे गरेको हुन्छ नि, के हुने होला बिहेको दिन, बिहेको दिन के सगरत हुन्छ होइन। अनि अब त्यो अब प्रेग्नेन्ट हुन्छ नि, हामी महिलाहरू प्रेग्नेन्ट हुन्छ। अब त्यो प्रेग्नेन्ट हुने बेलामा चाहिँ के भन्छ, कसैले नथाहा पाओस् होइन, कसैले नथाहा पाओस् भन्ने हुन्छ।
12 मिनट भयो क्या, कस्तो कुरा बुझ्नुहुने यहाँ तपाईँहरू?
अनि अब त प्रेग्नेन्ट भइसकेपछि त महिना पुग्दै पुग्दै गइसकेपछि देख्छ नि त, पेट देख्छ।
के देख्छ? होइन, त्यो त नारीको त त्यो एउटा जीवनचक्र सर हो नि।
अनि अहिले हामीलाई
उता नारी त्यसैले त्यत्तिकै महान भनिँदैन, नारी भनेको एउटा महान हो। किन भन्दा 9 महिनासम्म बच्चा राखेर पेटमा होइन, त्यस्तो दुःख कष्ट गरेर जन्माएको हुन्छ नि, त्यही भएर त महान हो त नारी। अनि तपाईँ फेरि गलत अर्थमा लगाइदिनुहुन्छ नि।
नै मैले गलत अर्थमा लगाएको होइन कि, मैले भन्न खोजेको अब हामीलाई त्यो बच्चा पेटमा आउने बेलामा हामीलाई देखाएर गर्न लाज हुन्छ होइन, तर हस्पिटल जाँदाखेरि त सबै देखाउनु पर्छ।
होइन, डक्टरको अगाडि त एउटा जोसुकै होस् भर्खर जन्मेको बच्चा सरह हो नि।
डक्टरलाई त्यत्तिकै भगवानको दर्जा दिएको छैन नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
यस्तो हो नि त, हामीले पनि त्यो हुने बेलामा त डक्टरले देखाएर गरेको हुँदैन नि त।
अनि तपाईँले भन्न खोजेको चाहिँ कुरो के हो, एकछिन प्रश्नाइदिन्थ्यो।
मैले भन्न खोजेको केही हो, यस्तो हो। अब के भन्ने मैले,
10 चोटि चाहिन्छ भन्नुहुन्छ तपाईँ, शर्मिला वाइबालाई 6 चोटि भयो पुगेन भन्नुहुन्छ, तपाईँ 10 चोटि भन्नुहुन्छ। हे भगवान्, तपाईँको आज मैले पहिलोचोटि तपाईँको होइन इन्टरभ्यू लिएँ, म पहिलो दिन नै बेहोस हुन लागेँ।
म उसको बहिनी हो नि त म, अनि दिदीभन्दा बहिनी त अझै कडै हुनु पर्यो। दिदी कडा निस्केपछि बहिनी कडा निस्किनु परेन भने, अनि
हुनु पऱ्यो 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 पऱ्यो। अरू के के पऱ्यो त? ल अरू के के पऱ्यो ल भनिदिनु न दर्शकलाई, के पऱ्यो अरू?
अरू त सबै पर्यो, सबै परिसक्यो। अब के के
तपाईँ घरि भन्नुहुन्छ सन्दीप लामिछाने धेरै मन पराउँछु, भोलिको दिनमा जेलबाट आउनु बित्तिकै विवाह गर्छु भन्नुहुन्छ, घरि सेक्स चाहियो भन्नुहुन्छ, 10 चोटि पुगेन भन्नुहुन्छ। आज म आफै बेहोस हुन लागेँ तपाईँको कुरा सुनेर।
यस्तो हो होइन, सन्दीप लामिछानेलाई मैले त्यतिखेर मन पराउँथेँ होइन, अब अहिले पनि म उसैलाई मन पराउँछु भन्ने छैन नि त।
ए भनेपछि मन फेरियो।
मन फेरिन्छ, अब उसले
म तपाईँको मन हो कि मौसम हो?
मन पनि हुन्छ, मौसम पनि हुन्छ।
होइन, मौसम जस्तो तपाईँको घरि जाडो महिना, घरि गर्मी महिना, घरि पानी पर्ने मौसम के हो त्यो?
तर मलाई त जाडो महिना पनि गर्मी भइरहेको छ किन, म हट्छु नि त, त्यही भएर।
होइन, तपाईँले आफूले आफूलाई हट लाग्यो भन्नुहुन्छ कि के हो?
हजुरले त्यस्तै त्यस्तै कुरा गरिरहनु भएको छ,
होइन, तपाईँले उत्तर त्यस्तै दिनुहुन्छ अनि मैले क्वेसन पनि त्यस्तै गरिरहेको छु।
अनि हजुरले भनिसकेपछि त मैले पनि त भन्नै पऱ्यो नि।
होइन, तपाईँ नठाटी भन्नुहोस्, तपाईँ भाइरल हुन आयो, तपाईँ अनाप सनाप बोलेर। तपाईँलाई एउटा कुरा सोध्छु, नेपालमा कतिवटा जिल्ला छ ल भन्नु त?
अब त जिल्ला कतिवटा छ के छ त्यो म नेपालमा 75वटा जिल्ला छ।
ए नेपालको राष्ट्रिय चरा कुन हो?
राष्ट्रिय चरा भँगेरा
तपाईँ के भाइरल हुन खोज्या हो? वाहियात कुरा नगर्नु नि। तपाईँ नेपालको राष्ट्रिय चरा भँगेरा हुन्छ? त्यो एउटा चाउमिन खाने भन्ने त्यो एकजना भाइले त्यस्तै बोलेको भएर तपाईँ त्यस्तै त्यस्तै अनाप सनाप बोल्नुहुन्छ क्या?
होइन। अब हामी किन मजा गर्नु होइन, सन्दीपको बारेतिर जाउँ।
झापा कुन जिल्लामा पर्छ?
तपाईँले मलाई के गर्न बोलाउनु भएको?
होइन, मेरो क्वेसनको उत्तर दिनु न, मैले तपाईँलाई इन्टरभ्यू लिनु बोलाएको
मैले सन्दीपको बारेमा बोल्नु भनिरहेको छु,
होइन। अन्तिममा हामी जाँदा जाँदै झापा कुन जिल्लामा पर्छ भन्नु?
पहिले सन्दीपको बारेमा बोलौँ न।
सन्दीपको बारेमा बोल्ने? ल ए ल, सन्दीपको बारेमा बोल्नु ल, क्वेसन गर्नु ल, भन्नु ल, सन्दीपको विषयमा बोल्नु। अरू के के जान्नुहुन्छ तपाईँले यो विषयमा?
सबै जान्दछ
अरू भन्नु, सन्दीप लामिछाने तपाईँको नजरमा चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
राम्रो,
अरू?
अरू सबै। अब राम्रो मान्छेको त सबै राम्रो हुन्छ अरे कि,
दर्शकबिन, आजको यो इन्टरभ्यू म यहीँ अन्त्य गर्न चाहन्छु र फेरि पनि अब उहाँलाई म इन्टरभ्यू दिन कसरी पर्छ भन्ने कुरो अब उहाँलाई म लिन चाहिनँ। र के भन्नुहुन्छ अन्त्यमा, दर्शक श्रोताले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
केही पनि नभन्नु।
के पनि नभन्ने? ल हस् त, त्यसो भए धन्यवाद तपाईँलाई।